आज महाअष्टमी, नमस्ते। आज सुरु गर्दाखेरि नै हामी सबैजनाले यो सेप्टेम्बर 8मा जतिजना हाम्रो साथीभाइहरू मार्टर्स हुनुभयो, शहीद हुनुभयो, उहाँहरूलाई सम्झौँ र उहाँहरूले गरेको बलिदान कन्टिन्यू गर्ने हो भने अब चाहिँ नि यो दसैँमा म सबैजनालाई, स्पेसली भाइ बहिनीहरूलाई तिनवटा काम म अनुरोध गर्छु। पहिलो, सबैजनालाई भन्नुहोस् है सेप्टेम्बर 8मा के भएको थियो भनेर। यो नरेटिभ, यो story telling is very important. Tell them what you demanded and how you were shot in head, how your friends were shot in head. यो नरेटिभ कसैले पनि तपाईँबाट यो सेप्टेम्बर 8मा के भएको थियो चेन्ज गर्न नदिनु होला। दोस्रो, यो सेप्टेम्बर 8को जुन क्रान्ति छ त्यसलाई पूर्णता दिने हो भने अब चाहिँ नि think about all the people you protested against, होइन? कतिले जितेको थियो र निर्वाचनमा? कति मत भोट डिफरेन्सले जितेको थियो? तपाईँहरूले सेप्टेम्बर 8मा तपाईँहरूले भोट मात्रै गरेको भए, भोट मात्रै गर्नु पाएको भए त्यो टपल हुन्थ्यो, उनीहरू पार्लियामेन्टमा पुग्नै सक्दैन थियो। So think about that. So second, यो दसैँ तिहारमा गभर्मेन्ट अफिस खोल्छ, एकदम सिम्पल छ। भोटर रेजिस्ट्रेसनमा आफ्नो नाम चढाउनुहोस्, मोबाइलबाट नै गर्न मिल्छ, इलेक्सन कमिसनको वेबसाइटमा गएर अनलाइन भर्ने, त्यसपछि एकदम biometric, very easy simple process छ, गर्नुहोस्, आफ्नो साथीभाइलाई गर्न लगाउनुहोस्। दसैँमा घर जाँदाखेरि सबैजनाले गरेको छ कि छैन यो आफ्नो मिसनै बनाउनुहोस्। सबैको if you're over 18, तपाईँ 18 वर्षभन्दा माथि हुनुहुन्छ, तपाईँले मतदान गर्न पाउनुहुन्छ, तर त्यो गर्नको लागि तपाईँको मतदाता नामावलीमा नाम हुनु पर्यो, त्यो चाहिँ चढाउनु। र थर्ड कुरा एकदम महत्त्वपूर्ण, अबको तपाईँ घरमा जाँदै हुँदाखेरि एउटा त आफ्नो इन्जर्ड साथीहरूको घर परिवारमा सो अप गर्नुहोस्, they are missing their family. र अब तपाईँहरू आफ्नो चिया पसलमा, आफ्नो यो तपाईँको दसैँको बेलामा कुराकानी गर्नुहोस्, what do you want, त्यसमा क्ल्यारिटी लिएर आउनुहोस्, यसमा छलफल गर्नुहोस्। सो थ्री थिङ्स, तर एकदम इम्पोर्टेन्ट, सेप्टेम्बर 8लाई पूर्णता दिने हो भने तपाईँहरूले we have to stop these people from getting in parliament again. त्यसको लागि रेजिस्टर, तपाईँहरूले रेजिस्टर गर्नुहोस् र vote them out. Thank you.